एमाले अध्यक्ष ओली जसरी पार्टीलाई गुटबिन बनाएर आफू मात्रै सर्वैसर्व बन्न चाहन्छन्, त्यस्तै चाहना देखिन्छ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमा पनि। पार्टीमा बन्दै गरेको गुटहरू भत्काउन पनि प्रचण्ड निकै खप्पिस मानिन्छन्। यही कला र शैलीले प्रचण्ड 3 दशकदेखि निरन्तर नेतृत्वमा छन्, तर पार्टी भने खुम्चँदै गएको छ। संविधान सभाको पहिलो निर्वाचनमा प्रत्यक्षमा 120 सिट जितेर पहिलो पार्टी बनेको माओवादी अहिले जम्मा 32 सिटसहित संसदमा तेस्रो दल बनेको छ र त्यो पनि अरू दलहरूसँग गठबन्धन गरेर जितेको सङ्ख्या हो। युद्धकालका अधिकांश नेता अहिले उनीसँग छैनन्। युद्धदेखि शान्ति प्रक्रियासम्म र त्यसपछि संसदीय राजनीतिको कालखण्डसम्म आइपुग्दा उनले पुराना र विश्वास गरिएका थुप्रै सहयात्री गुमाएका छन्। मोहन वैद्य, बाबुराम भट्टराई, रामबहादुर थापा, सीपी गजुरेल लगायतले पार्टी छाडिसके। आफू बलियो हुन कहिले वैद्य त कहिले भट्टराईको साथ लिन्थे प्रचण्डले। अहिले जनार्दन शर्मा र वर्षमान पुनले नयाँ गुटको विकास गरिरहँदा प्रचण्डकै इसारामा शक्ति बस्नेतले तेस्रो गुटको अभ्यास गरेका छन्, जुन अखिल क्रान्तिकारीको पछिल्लो चुनावमा सतहमै देखियो। शक्ति बस्नेतका उम्मेद्वार अध्यक्षमा चुनिए, कमिटीमा पकड भने जनार्दनको देखियो। वर्षमान र शक्तिले नेतृत्वमाथि प्रश्न नउठाए पनि जनार्दनले त नेतृत्वमाथि नै प्रश्न उठाउन थालेका छन्। प्रचण्डसँग सिङ्गौरी खेल्दा जनार्दन पार्टीमै रहिरहलान् वा अरू नेता जस्तै पार्टी नै छाड्न बाध्य होलान्, माओवादीकै नेताहरूले प्रश्न गर्न थालेका छन्।